Guys, this is Suryabinayak guys. हामी पाइलट बाबा जान लाग्छौँ। सो यहाँबाट चाहिँ हामी राइट साइडमा टर्न लिनुपर्ने हुन्छ। यहाँबाट देवरेश, हाम्रो देवरेश भाइ भ्लग बनाएर आयो क्या, त्यो पक्का मलाई थाहा छ। होइन र त, आज त छैन त तेरो भ्लग।
15सम्म पुऱ्याउँछ यार मासला।
के?
सातो गएको।
भाइ रुन लागिसकेको छ त। रिचार्ज कुदै बौला।
लुल्लुले।
सुन्तला है गाइस, सुन्तला। मामाको गाडी हो।
कसको गाडी?
मामाको, के मामाको? ठिक छ। गाइस, यहाँ मोबाइल पसल पनि छ है। मोबाइल किन्नको लागि चस्मा पसल पनि रहेछ, सर्लक्क सब किन्ने भयो होइन। यता बिहेको लागि साडी यता पाउनु रहेछ। अनि यता मिठाई पसल पनि सलक्क होइन। अनि उयो त्यहाँभित्र अन्दरुनी वस्त्रहरू पाउँछ यहाँ रहेछ। यहाँनिर यो डक्टर सक्टर चेप सेप सब प्याथोलोजी स्याथोलोजी सब गर्ने रहेछ है गाइस। प्याथोलोजी स्याथोलोजी सबै हुने रहेछ। अनि हामी यसले यो स्कर्पियोलाई हामीलाई दह्रो दुःख दिइरहेछ, यसले धुवाँ उडाइरहेछ। यो मुलालाई हामी टपेरै जान्छौँ जसरी भए पनि। सो बाटो चाहिँ हल्का हल्का रफ टफ रहेछ यहाँनिर, भर्खर बन्दै भत्किँदै बन्दै भत्किँदै गरेको। नेपालको बाटो यस्तै हो, त्यही पनि हामी खास खैर केही छैन, हामी अगाडि बढिराखेका छौँ, निरन्तर अगाडि गइराखेका छौँ। यहाँनिर एउटा पेप्सीको गाडी आइपुगेको छ, हेर्नु होला, भरेको छ पुरै, खाली रहेनछ सबै। बाटो यस्तै छ है, खन्डङ खुन्डुङ खन्डङ खुन्डुङ, केटा लगेर नलडाओस्। ओ my lord, my lord, झरे मेरो बिग्रेको यहाँ। ब्याट्री 10%भन्दा लो भनेर देखाइरहेको छ। यो के बुक्स ल्यायो कि के भएको कि, अब मेरो भ्लग अब कहाँसम्म पुग्ने हो थाहा छैन। सो गाइज यस्तै छ। गाइज हामी अहिले अगाडि बढिरहेछौँ। ओए माक्री कन्टै भत्काउँछ जस्तो भाइ, तपाईँको पनि छ र। कता अब चाहिँ सोमनाथ पाइलट बाबा आश्रमतिर। ए बिस्तारै हिँड्नु है। गाइज हाम्रो यो डिओ स्कुटर 200, यो मान्छे बरु चाँडो कुद्ला, यो बिस्तारै हिँडिराखेको छ। मैले डर लाग्यो। कार भाइ अगाडि अगाडि जा, ठिक छ। ल भाइ के गरेको यो? अति बबाल ठाउँ है गाइज, फ्रेस ठाउँ है। वन जङ्गल पनि हरित रहेछ। लभ जोडी त यहाँ हरिबै आउँछन् होला पक्का पनि। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, यहाँ लभ जोडी चाहिँ हरिबै आउँछ होला जस्तो लाग्छ यसो हेर्दा पनि। वन जङ्गलको सत्यानाश नगरौँ, वन जङ्गल फटानी नगरौँ, हामी यही भन्न चाहन्छौँ। हाम्रो नारा यही छ। कस्तो बोला रहेछ भने। सुता सुता बरु भुइँमै लड न।
Guys, this is off road है, यो चाहिँ लास्टै बल अफ रोड रहेछ। हामीले नि यो स्कुटरको गर्दैछौँ। My lord, oh my God, ठुला हिमालको हिमालयन रिज पनि बबाल देख्दो रहेछ क्या पाइलट बाबाको बाटो। त्यो त अब आवाज आउँछ आउँदैन, त्यो त भरे अब गएर थाहा मात्र थाहा हुन्छ। लभ बर्ड्सहरू सेफ्टी कारमा भाइ, यता हाम्रो केटाहरू सलक्क लाएर पाइलट बाबा आइपुग्नु लाग्यो। दुईजना भाइ ड्युक ब्यागमा होइन सलक्क, अनि पछाडिको चाहिँ काठमाडौँ हिमालहरू सलक्क देखिरहेछ। अनि पाइलट बाबा जाने बाटो यो, अनि घ्याम्पे डाँडा जाने बाटो यो। गाइज, यहाँ नझुकिनु होला, यो साइडबाट चाहिँ घ्याम्पे डाँडा जान्छ, पाइलट बाबा जाने चाहिँ यहाँनिर सलक्क यहाँ लेखाएको छ पाइलट बाबा आश्रम भनेर। सो गाइज, कन्फ्युज नहुनु होला, यहाँबाट चाहिँ सलक्क जान सकिन्छ। Let's go. A wait wait, ओए फक भने ओइ लड्यो भने मैले खुट्टै राख्न पाएन।
किन? राख्नु?
ल त्यहाँ त्योसम्म रोक हल्का, रोक्नु रोक,
किन?
खुट्टा राखेको छैन भनेको एउटा
कहाँ ठेल्छ?
लड्छ हेर यसले। गाइज, पाइलट बाबाको पार्किङ स्टल, पार्किङ लट चाहिँ यहाँ हो सलक्क। अनि यहाँनिर सलक्क होइन, यही हो, यहाँ छ दिनेश भाइ, यता पनि रहेछ पार्किङ गर्ने ठाउँ। सो पाइलट बाबाको मन्दिर चाहिँ यहाँ तल्लोपट्टि दामी छ। यो तलको चाहिँ पाइलट बाबाको मन्दिर। पाइलट बाबा के हो यो, महायोगी के भन्ने हो रहेछ। Guys, we are right now Pilot Baba होइन। सो आजको दिन चाहिँ हामी यहाँ चिल गर्न यहाँ आइपुगेका छौँ। अनि जस पाइलट बाबा कस्तो रहेछ भनेर मैले पहिला भिडियोहरू पनि चाहिँ देखाएको थिएँ भ्लगहरूमा। सो हामी पनि यो ठाउँ हेरौँ न त, एकचोटि घुमौँ न त भनेर यो ठाउँमा आइपुगेको छु। सो एकदमै यहाँबाट उपत्यकाको सबै ठाउँहरू देख्छ प्रायः है। अनि यहाँबाट हिमालयन रेन्जहरू पनि देख्न सकिन्छ। So it was beautiful place, जो चाहिँ ह्याङआउट गर्न चाहनुहुन्छ, जो चाहिँ एक हप्ताभरि काम गर्न चाहनुहुन्छ र एक दिन फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ this is the one of the best place हुनसक्छ है, काठमाडौँ नजिक पनि। सो काठमाडौँबाट सूर्यविनायकबाट चाहिँ 2-3 धेरैमा 5 किलोमिटर होला, त्यस्तै होला, एक्ज्याक्टली हामीले हेरेनौँ। सो यहाँबाट एकदम दामी दामी भ्यूहरू पनि देख्न सकिन्छ है। सो यहाँनिर सोमनाथ बाबाको टेम्पल, यहाँ ब्याकग्राउन्डको चाहिँ सोमनाथ बाबाको टेम्पल, पछाडिपट्टि चाहिँ पाइलट बाबाको मन्दिर। So it was amazing place है। यहाँबाट हिजो अस्ति हिउँ परेको दिन चाहिँ यहाँ आएको भए अझ दामी देख्थ्यो होला, हामी त्यो बेला चाहिँ आउन सकेनौँ। सो गाइज, भ्लग यस्तै यस्तै हुँदैछ, दिनदिनै आउँदैछ। So please keep supporting us है। सब्सक्राइब पुऱ्याउनु पऱ्यो क्या, 1000 पुऱ्याउनु पऱ्यो। सो धेरैभन्दा धेरैले सेयर गरिदिनु होला मन पऱ्यो भने, अनि त्यसमा कमेन्ट पनि गर्नु नबिर्सिनु होला है। सो अब भने फेरि पनि आउँछ एकछिनमा। दामी भ्यू छ गाइज यहाँबाट, कति बाबालाई लोदोरे यहाँ आएर सुतिरहेछ। यो महा लोदोरे, जहाँ गयो नि ढल्किन्छ, तालपानी फोहोरको डङ्गरमाथि पनि ढल्किने मान्छे हो।
You tried your best to keep me on your mind, but I know all the things you meant when you said that we're fine. I knew you'd run to me
एन्टी लाइटले गर्दा चाहिँ यस्तो देखेको हो अहिले यहाँ ब्याकग्राउन्डमा। सो जस ठिकै छ, यो ठाउँहरू एकदम दामी देखिरहेछ है। सायद यो घामले गर्दा अलिकति त्यो साइडमा राम्रो देखेको छैन, तर यो साइडकोमा माउन्टेन रेन्जहरू देख्न सक्छौँ, पाइलट बाबाको मन्दिर। यहाँ छिर्नको लागि चाहिँ 20 रुपिस टिकट लाग्छ। हाम्रो खेम भाइ।
हेलो।
आजको मोडल चोर।
आजको मोडल है। अनि हाम्रो उसको पनि आफ्नो युट्युब च्यानल छ, के हो अरे?
खेमसोङ भ्लग।
खेमसोङ भ्लग आजको स्पोन्सर, टिकटको स्पोन्सर हो। कति रुपियाँ लाग्यो अरे, कति बेला लाग्छ अरे यहाँ आउनु?
5 रुपियाँ पनि आएको छैन स्पोन्सर।
यहाँ आउनलाई लगभग काठमाडौँदेखि 25देखि 30 मिनट चाहिँ भक्तपुरको सूर्यविनायकबाट राइट टर्न लिएपछिको एउटा राम्रो एकदमै सुन्दर वातावरण सँगसँगैको एउटा सानो बाटो छ, त्यहाँबाट चाहिँ यहाँहरू आउन सक्नुहुनेछ। र यो एकदम मनोरम दृश्य, यो माथिको चिसो हावा।
टिकट कति तिर्यो अरे पर पर्सन?
टिकट चाहिँ पर पर्सन 20 रुपिज हो। हामी चाहिँ लगभग 4जना थियौँ।
त्यही भएर म सुतेर बसेको।
सो धेरै खासै धेरै होइन, 20 रुपिज हो पर पर्सन। सो गाइज आएर यहाँनिर चाहिँ यो रमाइलो यो मन्दिरहरू पनि छ दर्शन गर्ने ठाउँ, र एउटा यो पाइलट बाबाको नामले प्रसिद्ध ठाउँ हो। कृपया एकचोटि आएर रमाइलो हेरिदिनु होला, रमाइलो गर्नु होला है त।
तिर क्राफ्ट टिम है, महा अल्छी क्राफ्ट टिम र केही पनि गरेको छैन। सो भ्लग पनि सुती सुती हानिरहेछ, यस्तो खालको मान्छे हो। अर्को नाम चाहिँ क्राफ्ट टिमको भनिदिउँ कि नभनिदिउँ?
ए बस सर, मुझे नहीं पता है वो।
केटाहरू फोटो सेसन भइरहेको छ, बवाल रमाइलो छ है गाइज। गाइज अब चाहिँ हामी यहाँबाट अलिकति तल्लोपट्टि ग्राउन्ड छ, त्यहाँ जान्छौँ। अनि त्यहाँ पनि हल्का छोटो मिठो क्लिपहरू लिएपछि चाहिँ हामी ब्याक टु घर है, ब्याक टु होम। अनि यस्तै छ, घाम लागिराखेको छ, बबाल छ अहिले एकदमै है, जाडो पनि छैन यो डाँडामा। एकछिनपछि चाहिँ यो घाम ढल्केपछि चाहिँ एकदम जाडो हुन्छ होला। सो गाइज हामी एकछिन तलतिर लाग्छौँ। सो यहाँबाट चाहिँ हिमालयन रेन्जहरू देख्न सकिन्छ ब्याकग्राउन्डमा। सो गाइज अनि मेन पाइलट बाबाको गेट छ यहाँ, पाइलट बाबा ध्यान केन्द्र भनेर लेखिएको छ है। यहाँ बाइक पार्किङ पनि छ।
कान्छा यो पाइलट बाबा होइन नि।
इन्डियन आर्मीको फाइटर प्लेन चलाउनु भयो।
ए
यहाँ आएर ध्यान तपस्या गरेपछि चाहिँ अनि यो ठाउँलाई पाइलट बाबा भन्न थाल्यो है दाइ।
बुढा सकिसकेको छ।
के बोल्छ यता हौ, यता तल, यहाँ तलतिर जाउँ न हौ, जाउँ आइज।
यता जाने हो कान्छा।
मेन यहाँ लभ डाँडा त यता हो नि त, फेरि पाइलट बाबा पो यता, लभ डाँडा यता हो नि त।
गर्लफ्रेन्डै छैन, के लभ गर्न जानु त?
अँ के रे भाइ, के छैन रे?
रेडियो नेपाल हो घरिघरि भन्नलाई।
यो भाइ चाहिँ एकदम पीडित गर्लफ्रेन्ड छैन यसको।
भाइ नाम भनिदिउँ म फेरि लाइनसँग नाम भनिदिन्छु नि फेरि भिडियो हेऱ्यो भने। अनि
यहाँबाट हाम फाल्यो भने सिधै तल
दाइ म हेलमेट फाल्ने भिडियो बनाउन।
यहाँ यत्रो
तल गएर बस्छ त, कहाँ झर्छ हेर्नु हेलमेट।
टिकटकमा जस्तो सुत लास्ने तिनीहरूले त्यो साँच्चीकै फाले कि के गरे यो?
त्यत्तिकै पुरै फाल्नै नपाइकन भिडियो सकिन्छ।
फिलिङ लिङ ओहो कस्तो
ओहो यो त अघि हामी आएको बाटो हो यो होइन
दामी यार माउन्टेन भ्यू, माउन्टेन भ्यू चाहिँ बबाल देख्ने रहेछ है गाइज।
होइन होला है,
काठमाडौँ साठमाडौँ
खोइ हामी आएको बाटोहरू उयो तल
तर बिहान आउँदाखेरि त्यो टिलिक
काठमाडौँ।
कहाँ जाने बाटो?
टनक त्यहाँबाट उयसमा जान्छ नाचमा आउनु त।
बाइक अघि यतै ल्याउनु पर्ने रहेछ नि, चलक्क लागेर बाइक पनि ल्याउनु रहेछ होइन।
बाइकको तेरो स्कुटरको एड बनाउनु पर्थ्यो यार सानो, यो बिक्रीमा छ यति भनेर। गाइस असम प्लेस है एकदम।
चिसोले त्यो ग्यास भरिदिउँला।
यहाँबाट देखिने नि काठमाडौँ गाइस। हो यसले के अरे सुने कि फेरि ढल्किन पाए हुन्थ्यो यतातिर भन्छ। झारे उयो फोहोरको डङ्गुन जा ढल डाँडा मेरो ड्रोन ल्याएन नि मिस्टेक गरिदिएन। Online branch. ल गाइज फाइनली अब हामी चाहिँ पाइलट बाबा घुमिहाल्यो, यस्तै रहेछ होइन। सो हामी अब घरतिर लाग्छौँ। अहिलेको लागि चाहिँ सबैलाई बाई बाई।
तेरो त भाँचेछ।
दाइ रुँदा उदा भाइलाई भन्नु।
ल जाउँ।
भाइ नै छ अनि 5000 5 50 किताको लागि 50,000 भर्ने भाइ हामीलाई के टेन्सन क्या अब होइन। 50 किता पढ्नु छ, 60 किता पढ्नु छ, 50,000 भर्ने यार, 50। ओ यता हेर त तेरो अनुहार।
500 किता।
तँलाई चाहिँ के 500 किता पर्छ भन्ने सोच थियो। झोले झोले
ओइ माया दाइ
यसलाई पुरा त्यो 50 50ले 300 पुग्यो भने 1,50,000 हुन्छ भनेर सोध्दो हो नि डाका।
त्यसलाई दिनमा 60 रुपियाँ दियो भने पुग्ने रहेछ। 20 रुपियाँ यहाँ आएर सुत्ने, 20 रुपियाँ आउन, 20 रुपियाँ जानु। 60 रुपियाँ चाहिँ त यहाँ आएर सुतेर जान्छौ होइन? भइदिएन
के
15,000।